हामी नमस्ते फाउन्डेसनबाट एउटा सानो प्रेस गरिरहेका छौँ, जुन चाहिँ एकदम महत्त्वपूर्ण लाग्छ हामीलाई। र त्यसको उद्देश्य चाहिँ के हो भने 21 अप्रेलको दिन एकजना मान्छेको सुकिया रोडमा अपोजिट अफ PDS भन्नु हुँदैछ र त्यहाँ चाहिँ एउटा एक्सिडेन्ट भएको रहेछ, ठुलो एक्सिडेन्ट भएछ। र उहाँले चाहिँ यो एक्सिडेन्ट एउटा इनोभा, व्हाइट कलरको इनोभाले मलाई कुल्चेको भनेर भनिरहेको छ। र उहाँ चाहिँ अहिले डिस्ट्रिक्ट हस्पिटलमा एडमिट छ। उहाँको नाम चाहिँ राज छेत्री भनेर भन्दैछ। र उहाँ चाहिँ आसामको काम खोज्नुको लागि चाहिँ त्यो दिनै आइपुगेको रहेछ। र उहाँको एकजनै दाजु रहेछ, उहाँ दाजु चाहिँ खेतीपाती गर्छ आसाममा भनेर भनिरहेको छ। र अरू शाखा सन्तान कोही पनि छैन रहेछ। र एकदमै बिचराको यो तपाईँको हेड टाउकोमा चाहिँ मल्टिपल फ्र्याक्चर भएको रहेछ। डक्टर र सिस्टरहरूले हामीलाई जानकारी दिनुभएको छ। र हठात उहाँलाई चाहिँ एउटा राम्रो अस्पतालमा लगेर ट्रिटमेन्ट गर्नु यहाँ दार्जिलिङमा हुँदैन, उहाँको चाहिँ छिटोभन्दा छिटो गरेन भने चाहिँ प्यारालाइज हुने चान्सेस छ भनेर भन्नुहुँदैछ। र हिजो हामीले चाहिँ थानामा कम्प्लेन पनि भएको छैन रहेछ, त्यही भएर मैले हिजो गएर जोरबङ्गलो थानामा कम्प्लेन एउटा फाइल गरेँ। र त्यहाँनिर बडा बाउ हुनुहुन्थ्यो निरज राई, उहाँले एकदमै सहयोग गर्नुभयो। र उहाँले नै र थानाबाटै जो भिक्टिम हुनुहुन्छ उहाँलाई चाहिँ त्यो सुकिया रोडबाट चाहिँ इन्फर्मेसन पाएर दार्जिलिङ हस्पिटलमा चाहिँ ल्याएर एडमिट गर्नुभएको रहेछ। र उहाँहरूलाई पनि एकदमै धन्यवाद, उहाँहरूले यस्तो राम्रो काम गरिदिनु भयो, मर्नुदेखि बचाउनु भयो है। र अहिले पनि तर उहाँको चाहिँ स्थिति ठिक छैन, उहाँलाई कहिले पनि उहाँलाई प्यारालाइज हुनसक्छ। र त्यो प्यारालाइज भयो भने चाहिँ उहाँले अब आफ्नो जीवन चाहिँ अब एकदमै स्थिति उहाँको राम्रो हुँदैन र उहाँले आफ्नो कामदाम केही पनि छैन र शाखा सन्तान पनि छैन। उहाँलाई हामीले सहयोग गर्नु एकदमै जरुरी छ। र गाडी चाहिँ अहिलेसम्म भेटाएको छैन, व्हाइट इनोभा भन्दैछ। र सुकिया रोडको वरिपरिको गाउँघरलाई पनि म यहाँबाट भन्न चाहन्छु, तपाईँहरूले कसैले पनि यो इन्सिडेन्ट देख्नु भएको छ र अलिकति पनि जानकारी छ भने हामी नमस्ते फाउन्डेसन अथवा जोरबङ्गलो थानामा इन्फर्मेसन दिनुहोस्, किनभने यो गाडीलाई हामीले पक्राउ गर्नै पर्छ र यो बिमारीको लागि चाहिँ उहाँहरूले नै उपचार गर्नुभयो भने चाहिँ एकदमै राम्रो हुनेछ।
यो गाडीको नम्बर विषयमा चाहिँ त्यो उहिले भन्नु सकेन है।
नम्बर चाहिँ अब एकदमै धुम्म लागेको थियो अरे, त्यो पनि साँझ यस्तै 6:30 6 बजेको बिचमा भनेर भन्दैछ। र पुलिस यहाँ जोरबङ्गला थानाबाट पनि हामीले 7 बजी चाहिँ उसलाई रेस्क्यु गरेको भनेर भन्नुहुन्छ। र त्यो दिन चाहिँ एकदमै डरलाग्दो धुम्म लागेको थियो अरे। र जो बिमारी हुनुहुन्छ, जो भिक्टिम हुनुहुन्छ, उहाँले चाहिँ व्हाइट कलरको इनोभा मात्रै देखेछ।
भिक्टिम चाहिँ अहिले कसको रेखदेखमा छ?
नमस्ते फाउन्डेसनको।
कहाँको रहेछ भिक्टिम चाहिँ खास चाहिँ?
आसामको।
नाम के हो?
राज छेत्री।
राज छेत्री। उमेर कति होला?
उमेर लगभग 30 होला, 30-35।